भएको छ, सेतो कालिज र रातो कालिज पाल्नु भएको रहेछ है। लु
मलाई ठिस हान्ने
लाइसेन्स पास हो र लाइसेन्स फेल होला। चुवाचे
गाइज च्वाचे। अङ्कलको अनुहार कस्तो भइसक्यो दिपे खै? वाह कति राम्रो भयो त।
गरिदिनु त आज।
यो नर्सै ठिक छ।
दुबईभन्दा माथिको हो। भन्दा सानो।
बरु बेला मौकामा हामी झार ल्याएर छोडिदिइरहन्छौँ।
नखुलिकन गएकाहरू छन् कि घरमा नबसेको पनि छ थलकोटतिर राईहरू नै छ।
सुँगुर फर्म गरेको नै रहेछ खोटाङको।
सबै छ यहाँ, चिज चिज सबै।
ल तिमी यहाँ बस।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। मेरो नाम चाहिँ युदिना राई। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म माउलो जाँदैछु, किनकि हाम्रो माउलोमा चाहिँ सुँगुर काटेको छ क्या, त्यही भएर यो बिहान बिहानै भिडियो बनाउँदैछु। हेर्दै गर्नुहोला कति केही चाहिँ हुने रहेछ हाम्रो माउलोको सुँगुर। त्यो चाहिँ मेरो भाइले मैले हिजो यसलाई जाउँ न है भनेको नमानेर अहिले बिहानै यसलाई मलाई फोन आउँछ 4 बजे हिँडाउँछु भनेको छु, मरितरी 6 बजे हिँडाउँदैछ। बिहान हिँड्नुको मजा नै छुट्टै छ क्या साथीहरू, किनकि यहाँ चाहिँ रोड पनि खाली हुन्छ है, अनि यस्तै धुवा पनि भएन, जाम पनि भएन, ट्याटा टुटु पनि भएन, सरर जान। साथीहरू हामी चाहिँ अहिले नगरकोट जाने रोडमा आइपुगिसकेको छौँ। अब यही हो है गाइस, तपाईँहरू गएको छैन भने नगरकोटको जाने बाटो चाहिँ त्यही हो। अनि हाम्रो छ्यामाहरू बस्ने चाहिँ बाँसबारी हो। पछि हामी टक्र आइपुग्यौँ यो रोडमा। यहाँदेखि मासतिर गयो भने चाहिँ हामी नगरकोट पुग्छौँ, यहाँतिर तलतिर गयो भने चाहिँ बाँसबारी पुग्छौँ, तर हामी बाँसबारी जाने होइन। के अरे भाइ हाम्रो छ्यामाहरू घर बस्ने मामाहरू यसलाई पनि केही थाहा छैन। हेर्नु न टनेल है, टनेल आयो। बिहानको दृश्य यस्तो छ, यस्तो रहेको छ। सेतो ओहो धान पनि रोपिसकेको छ त सबैजनाले, किनकि असारै आज त 7 गते भइसक्यो। यताको रोड अलिक बेटर छ परको भन्दाखेरि यार, यता चाहिँ पुरा रेडी भइसक्यो है। अब धान रोप्नलाई पनि हेर्नु न आमामा काँक्रा त के भनेर सकिएन है, सकिएन काँक्रासँग। बाटो चाहिँ अब यहाँदेखि यस्ता छ। अब चाहिँ हामी आइपुग्यौँ। मकै पनि यत्रो ठुल्ठुलो भएछ, हेर्नु टमाटरहरू पनि अस्ति सानो सानो छ, गाइजहरू उठेकै छैन रहेछ। अब जान्छु। राम्रो पानी परेर सिटै छ त भन। प्र्याङ्क गरेको हो क्या गाइजहरूले हामीलाई? हेलो, प्र्याङ्क गरे गाइजहरूले हामीलाई। मिमु मामा के हो प्र्याङ्क गरेको हो क्या हामीलाई?
यहाँ चाहिँ हामीले सुँगुरको लागि यो पानी उमाल्दै गरेको यहाँनिर के भन्छ यसलाई, स्टप होइन त, स्टपमा मामा चाहिँ यहाँनिर खुर्किनु हुँदैछ। हाम्रो मेजर मामा चाहिँ यहाँनिर चाहिँ हामीले भरे खुर्किने कार्यक्रम गर्छौँ। यहाँ सुँगुरको भुत्ला यस्तो छ। यो चाहिँ टर्नेलाई भित्रै गाइस, पानी पऱ्यो भने पनि केही हुँदैन यहाँनिर चाहिँ। यस्तो यस्तो डोरीहरू पनि यहाँनिर टन्नै झुन्डिरहेछ। ऊ हाम्रो
हेलो गाइज,
नाना चाहिँ, ठुली नाना चाहिँ यहाँनिर
यो चाहिँ टमाटरलाई यो खाक्रा हालेको हो क्या खास कुरो भन्दाखेरि हाम्रो दिपेले नै भन्न जाने
बिहान बिहान हतार गरेर मलाई 4 बजी उठाएर लिएको। अब के गर्ने, घाम आइन्जेलसम्ममा पनि सुँगुर चाहिँ तर हामीले काटेको छैन है।
नाताहरू
लु मेरो निन्द्रा मात्रै डिस्टर्ब गरिरहेछ बिहान बिहानै।
यसो गर्नु पऱ्यो नि। यो भयो भयो मैले देखाइसकेँ भयो।
ऊ के यो कालिजहरू हो कि के हो यसको त? कालिजहरू पनि मामाले त पलाउनु भएको छ, सेतो कालिज र रातो कालिज पाल्नु भएको रहेछ है। लु ल एकछिन राइट ह्यान्ड आउनु लु। चलाउन आउँछ के हो भने? चलाउन आउने रहेछ।
किन आउँदैन?
नाटक।
लाइसेन्स छ गाइस मसँग, के कुरा गरे
लाइसेन्स के को लाइसेन्स छ?
स्कुटरको मलाई ठिस हान्ने।
छैन। लाइसेन्स पास हो र लाइसेन्स फेल होला?
पास हो, पास
कहिले पास गरेको?
पहिले पास गरेपछि।
पहिले पास गरेको? ए कहिले स्कुटर किन्ने? कहिले स्कुटर किन्ने अनि?
मेरो स्कुटर गाउँमा छ,
नकिन्ने स्कुटर?
अब बिस्तारै किन्नुपर्छ नि स्कुटर भन्ने भइहाल्छ नि।
पैसा छैन?
पैसा थिएन, पैसा
अब म लोन दिन्छु हौ भने के साह्रो भिखारी भएको भने अब थाहा छैन होला म को भनेर।
चुप लाग, तैँले दिन्छस् तँ भन्दा ड्याङमा।
Who is me भनेर थाहा छैन होला त्यति पनि।
ल दिपे धेरै नगरे सर्छ फुच्ची
यो चाहिँ फुच्ची हो। फुच्ची हात दिन्छ हौ त्यो। फुच्ची हात दे त। हात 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 फुच्ची।
यसको बानी बिग्रिसकेको
फुच्ची अलिक यता आएपछि छाडा भएछ है। मासु काट्नुको लागि चाहिँ एकदम मामाले धारिलो खुकुरी बनाउँदैछ पुरै। अहिले एकछिनमा स्वाट्ट काट्दाखेरि त्यो बोसेको छाला नि स्वाट्ट काटिन्छ के।
सुँगुर उता, सुँगुर उता गरेर जाऊ न, सुँगुर अब
भन्। यो के होला भाइ?
यो भाला सुँगुर घोच्ने भाला
हौ
हान्नु भएको छैन।
यो हामीले सुँगुर काट्न लागेको। यो चाहिँ अलमोस्ट कति केजी होला? 1000 केजी, 100 केजी, 100 केजी ट्याक्र्याक्क।
120।
दाइले अनुमान गर्नुभयो 120।
मेरो छोरीको युट्युबमा हेर्थेँ, नवीन माइलाले भने जस्तो यो चाहिँ 100 केजी एबोभ हुनुहुन्छ,
फेक हो त्यो पनि। हो आमामामा बबालै छ नि त हौ सुँगुर त।
मैले 200 एबोभ गोरु काटेको छु भनेर
गाई सुँगुर आयो, सुँगुर चारजनाले हो। हाम्रो दिपेश अलिक बलियो छैन रहेछ, त्यत्रो मासु र भात त खुवाएको यो।
मासु र भात खुवाएकै हो है।
हो
बाँसमा हालौँ भनेकै बाँस मात्रै ल्याउँदैछु।
यत्र आमा हो सखा।
च्वाके
गाइज च्वाचे सुतिरहेको छ। अब हामी यसलाई टक्क बनाउनु पर्छ। हामी चाहिँ यहाँ पानी के भएर पानी तातो नभएर चाहिँ हामी कुरिरहेको छौँ।
त्यो उमाल्नु नि त्यहाँ बनाउनु
मामा यो सुँगुर कति केजी जति होला तपाईँ गेस गर्नु त?
यो 80-85
80-85। भाइ त भन्
यो 100 केजी हो, 100 केजी चाहिँ छ, ट्याक्कै छ यो। अब घोच्ने मै हो कि मैले भालाले घोचेको फेरि?
के लक्किया जाया के 100?
मैले एक सटमा मारिदिएको नि फेरि। पानी उपर उम्लिसक्यो कि पानी बाहिर निक्लिसक्यो
ओ my गड, पानी उम्लिसक्यो। ग्यास मार्ने हो मामा?
होइन
होइन, सानो बनाउनुपर्छ।
ल ल ल, अब चाहिँ हाम्रो सुरु कार्यक्रम। खै खरखर गर्ने चाहिँ मामा?
ल
एउटा खै अर्को दुईटा
ओ चक्कु त्यहाँ रहेछ। अब यहाँ
यो जान्छ होला। छोडा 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 छोडा
हाम्रो नगरकोटमा चाहिँ यसरी सुँगुर बनाउँछ है साथीहरू। ल डेमो डेमो।
म पानी हाल्ने गर्छु, पाराले
तिमी जान्नु न होला।
खलल बट्टो उम्लिएको छ पानी, त्यो सर हाल्ने। अब ओ भइ पनि सकेछ। ल अब मामाले
गएन चाहिँ यार।
अन्त उताबाट उताबाट
अलिक पावर हान्नु न यार, दिपेश पावर। अँ
ल ल ज्यानको बल निकालौँ त।
यता यता यहाँनिर यहाँ ए हौ यो यो जान्छ। दिपेश यसलाई अलिक मजाले हान न।
हाम्रो भाइ चाहिँ जान्दैन है, यो खानुको मात्र भारी हो।
पावर पावर पावर।
पल्टाउने कार्यक्रम भइरहेको छ। फाइनली एक साइड सक्यो, अब एक साइडको पालो।
अर्को साइडको पालो।
यस्तो यस्तो तोड्नु त,
भान्जा भान्जा
तोड्नु त एकछिन
एकछिन एकछिन एकछिन
तोड्नु न यो।
अब चाहिँ हामीले यतिको बनायौँ। अब चाहिँ त्यहाँबाट भ्यार बनाउनु लागेको छ। अब यसको हल्का हल्का बाँकी रहेको भुत्ला पनि सब। हो तर के गर्नु, लाइटर पो बलेन। ओ बले बले हो ठिक छ।
भान्जी हेर्नु
नगर्न यार दिपे मरोस्, दिपे नगर्न।
बिहा मरेको राम्रो
यो त कहाँ कहाँ मर। अब चाहिँ यो भुडभुडी लगाउनु पर्दो रहेछ साथीहरू। अब चाहिँ यसको जगरहरू सब हटाइसक्यो। अहिले चाहिँ अब भुरभुरे लगाउने काम भइरहेछ। ट्याक्राक्क भुरभुरे लगाउँदै यसो गर्नुपर्ने रहेछ सब।
भयो।
त्यो पुत्लालाई हाल्ने पो
ओ दामी भयो, दामी दामी। ला दिपे के हो त एउटा पनि बोक्नु सकिनस् त। अङ्कलको अनुहार कस्तो भइसक्यो दिपे खै।
पक्का ब्रिटिसको
खै त
भान्जा भान्जा हाम्रो सानो भान्जा
फर्काउन भन्नु।
फर्का फर्का
निकालेर निकालेर
बस। अब यसलाई वास गर्ने लिएको हो मामा, वासिङ
त्यो कसले यहाँ राखेको?
हेर्दा हेर्दै अब अन्तिम चरणमा आइसकेको छ। ट्याक्र्याक्क स्टेप,
लास्ट स्टेप हो।
यो लास्ट स्टेप हो। अहिलेको सेकेन्ड लास्ट स्टेप चाहिँ अब त्यो यो खड्काएपछि अब यो लास्ट स्टेप, अनि चाहिँ टक्क
ए
सब कटिङ हुन्छ अपरेसन गरेर।
अपरेसन गर्ने बेला। मामा हो अपरेसनको आजको डक्टर, दिपे हो नर्स हो,
म एसिस्टेन्ट हो,
के रहेछ हौ डक्टर?
असिस्टेन्ट नर्स हो क्या। त्यही त तँलाई सामानहरू दिनेछु। वाह कति राम्रो भयो त।
म गरिदिनु त आज।
हो तैँले गरिस् भने बिगार्छस् मात्र।
लो
के बिगार्छ?
तेरो मलाई
कुखुराको त मैले अपरेसन गरेको।
कुखुरा भनेको छुट्यो, यो भनेको छुट्यो, यो अपरेसन
पुगिन्छ त फेरि।
है। दिपे त एउटा सुँगुर पनि उचाल्न सकिनस् भने तेरो त्यत्रो भात खानु दिएको, मासु र भात खानु दिएको त उनी भएन त,
त्यही त।
लाग्दै लागेन त, काम पनि छैन।
यत्रो वर्ष मासु र
अब एउटा सुँगुर पनि उचाल्न सकिनस् भने त राम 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 बेइज्जतै गरिस् नानाको।
यत्रो वर्ष मासु र भात खाएको है, के काम लाग्यो?
त्यही पनि थोरै खान्छ र, एक केजी त एक्लै हो फेरि।
कुनी बाटो त्यही
ल आयो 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 सुँगुर आयो।
अब त म बोल्ने मान्छे आएँ त हौ।
ओहो
ठिक छ
मेरो खुट्टा चोखै छ।
ठिक छ ठिक छ।
हामी।
अब चाहिँ हाम्रो अपरेसन सुरु।
ए है, यो हेर्दा उतेरो लाम्बा निकाल्नु त निकालिँदैन। म पनि कहाँ सुँगुर फोर्नु के को, यहीँ अब आएर कोही पनि छैन, कसले फोर्नु? मान्छे खोज्नु जानु भयो।
डाक्टरमा हुनुहुन्छ हाम्रो मामा, अनि असिस्टेन्टमा चाहिँ मेरो भाइ
के
नर्स। नर्स
टिपेस हुनुपर्ने डाक्टर त खै
यो नर्सै ठिक छ।
जुक निकाल्नु है पहिला।
अब यसमा चाहिँ मेरो बाउले हेरेर उ गर्छ कतिको भएको छ कि छैन भनेर।
ए भयो नभए पनि के जसरी फोरेर खाइहाल्छ के अब
प्रोसेस भने प्रोसेस हो नि मामा,
भनेर। साह्रै सफा सुग्घर मान्छे, के गर्नु, अमेरिकातिर जन्मिनु पर्ने मान्छे कसो गर्दा यार भइहाल्छ है।
दिनुपर्ने ठ्याक्क होमवर्कले
टाउकोमा दिएर ठुट खोजेको पर्दैन, टाउकोमा दिएर मात्रै।
कराउँछ नि त बढी।
यसलाई बही सोध्न आएको होला। कति केजी खान्छ
मासु कति कति जस्तो
जान हामीलाई यति भए पुग्छ, देखा नपर्न पनि देखा।
कतिवटा सुँगुर चाहिँ फोरियो होला यहाँ।
मामा तपाईँको यो कति हो सुँगुर होला त?
खोइ कति हो सुँगुर भान्जी अब खोइ।
100 पुग्यो त मामा? होइन होइन, कति हो सुँगुर हो भनेको, कतिवटा सुँगुर चाहिँ यसरी फोड्यो? आठौँ हो मामाको? सातौँ होइन, पहिला पनि फोडिसक्यो नि होइन मामा? आयो। यसको नाम चाहिँ हाम्रोमा भाषामा साई भन्छ होइन त?
मान्छेले सुँगुर काट्छ अरे नि त यहाँ कहाँ? ए हो,
त्यसले नि
फाइनली भाइले एउटा काम चाहिँ छुन पाए, बल्ल एउटा चाहिँ काट्नु पायो।
भन्दा तेरो कान काटिदिउँ भन्ने कुरा।
तपाईँहरू पहिले पहिले दिक्क लाउँदा त साह्रो गाह्रो हुन्थ्यो है उकालो।
त्यो नहान न त्यसरी, त्यो घोग्रो चाहिँ काट्नु न।
सानो खोलाबाट उकालो सानो उकालो छ।
तपाईँहरूको तपाईँका लफ्याङ त्यो दुबे
हजुर दुबेभन्दा अलिक माथि हो।
ए
मेजर मामाले आफ्नै जत्रो फेरि अचरा पनि ल्याउनु भयो।
अलिक थिच्दैन न उहाँले तान्नु।
छाप्री
आइसक्यो।
पहिला पहिला पो फिलाले हुन्थ्यो, घोकुलाले हुन्थ्यो, अहिले त डल्लै चलन चलेको।
डल्लै। तान ल सुँगुरलाई तान।
त्यो फुल पकिन्छ कि?
पकिँदैन। तान्नु त सक्दैन त गएर।
बाइक तँलाई काम लागिरहेको छ है।
के को पोखिन्छ, कसले हाल्नु पोखिन्छ?
ए हुन्छ हुन्छ।
त्यही त है यो।
ल सकिसक्यो अब त।
मलाई त्यो भएर गर्दनको मासु मन पर्दैन यो कि गर्दनमा हेरेर यस्तो हुन्छ क्या।
म त भयो बुहारी भर्खर खाएर आएको
हामी त काठमाडौँमा खोटाङको बढी हुँदो रहेछ कि, यो खोटाङको बढी विकट भएर पनि होला, उदयपुर कम छ।
भोजपुरको उदयपुरकोहरू प्रायः उता पूर्वतिर जाँदो रहेछ, धरानतिर जाँदो रहेछ।
उता जाँदा धरानतिर
यता दोलखा बढी फेरि, यता दोलखातिर पनि
दोलखा एक नम्बर प्रदेशको चाहिँ हामी बढी के।
दिनमा 10-15 प्लेट
दसैँलाई एउटा राख्न चाहिँ दसैँमा एउटा हामीलाई बुक
हजुर दसैँमा एउटा हुन्छ होला र सुँगुर ठुलो छ।
सानो चाहिँ राखिरहनु न, सानो चाहिँ सबैभन्दा सानो।
बरु बेला मौकामा हामी झार ल्याएर छोडिदिइरहन्छौँ। एउटा अलिक छिप्पिएको राख्नुपर्छ क्या र, यो चाहिँ लोकल गाउँबाट भन्ने आफै उठाएर लाने।
दसैँमा चाहिँ आफै उठाएरै
साथीभाइ साथीभाइ रमाइलो हुन्छ क्या।
दसैँ पनि फेरि छिटै छ दसैँ यसपालि होइन।
हुन्छ राखौँला नि त दुईवटा नभए हामी एउटा तपाईँहरू एउटा।
एउटा
हामीलाई पनि चाहियो नि त अब यसो पालेर यसो।
हामी एउटा त काटिन्छ नि।
फुटा फुटा।
मासु लिन आऊ हो, मासु लिन आऊ हो।
कति हो?
यहाँ
दुई किलो त दिनुपर्छ नि मिलाएर।
दुई किलो त पुग्दैन नि।
लिन आऊ।
हजुरको चाहिँ कता?
हजुर
हजुरको चाहिँ बसेको
हजुर मेरो उता थानकोटतिर।
हजुरको
थानकोट?
हजुर घर त उता हाम्रो सँगै
खोटाङकोहरू छ यता पश्चिम साइड पनि काठमाडौँको, तर त्यो चाहिँ तपाईँको चाहिँ पहिले पहिले त्यो पहिले पहिले पर्न खोलिकन गएकाहरू छन् कि घर बनाएर बसेको राईहरू नै
सुँगुर फर्म गरेको नै रहेछ खोटाङको।
हो।
फेरि त्यो हाम्रै बुइपाहरूको पनि रहेछ। म त
घर बनाएर राईहरू पनि छ त्यहाँ थानकोटतिर छ, तर पहिले पहिले गएको गरेको नि चाहिँ।
काठमाडौँ उपत्यकाको 4 किल्लेमा रहेछ हौ।
छ
यता जर्सिङ पौवामा पनि।
43।
43।
80 पुग्दैन क्या?
अब यिनीहरूलाई पक्रेर
19 वर्षमा।
अहिले चाहिँ अब हाम्रो भाग लगाउने कार्यक्रम सुरु भइरहेको छ। 4-4 केजीको भाग लगाउनु लागेको छ यहाँ मामाहरूले चाहिँ 18वटा 72 केजी।
अब यो 2-2 केजी फेरि पाउनु पऱ्यो यसलाई।
गाइज, मैले जोखेकोहरू चाहिँ खासै गर्न पाइनँ ड्यु टु एकदम बिजी भएर। सो अहिले चाहिँ यहाँ हाम्रो मासु भुटिरहेछ, ढिलो भइसक्यो। रक्ती हालेको रक्ती हालेको मासु। अब यसमा चाहिँ हामी भात खाएर टक्क घर जानुपर्ने हुन्छ। मेरो सानो भाइ चाहिँ यहाँ चिसो खाँदैछ। भाइ के हो त्यो? के हो चिस? वा, फाइनल्ली हामीले सुँगुर चाहिँ काटेर पनि अब खाँदैछौँ।
खाँदै गरेको अवस्था।
गर्मीले बाहिरै
खराबले देऊ न।
आराखा वासिम सबै छ यहाँ, चिस चिस सबै।
चोका पनि भएको हो।
यतिको चाहिँ खानुपर्ने हुन्छ मासु र भातसँग गम गम टक्क।
हिजो बेलुका दुई यस्तो भेटेको दुई गिलास चाहिँ हानिन्छ है।